रवि बालेन कुन दुलोमा पसे भनेर चाहिँ यहाँ खोजी कार्य भइरहेको छ।
अब खोजी गरी भेटिनेवाला छैनन् हजुर। अब प्रधानमन्त्री बालेन त तपाईँको अब थाहा नै छ सबैलाई, तपाईँको 17 गतेदेखि हराएको, संसद बैठकमा आएर तपाईँको मेरो देश नेपालले भारतको भूमि धेरै ठाउँमा खारेछ भनेर राष्ट्रघाती शब्द बोलेर बेपत्ता छन् उनी, लुकेर बसिरहेका छन्, आउन सकिरहेका छैनन्, आउनेवाला पनि छैनन्।
हो।
उनलाई फेरि त्यस्तै पाठ पढाइएको छ डाइरेक्टरहरूले, उनलाई बोल्न पनि नदिने, यसरी आउन पनि नदिने, त चुप्पो लाएर भित्रभित्र लुकेर मात्र बसिरहने हो, मिडिया अगाडि नजाने हो, त संसदमा नजाने हो, तँलाई यति गरे पनि त प्रधानमन्त्री हुन पाइरहेको छ, तर हामीले भन्या भन्या कुरो बोलिदिइराख भनेर कसले डाइरेक्सन गरिरहेको छ त्यही अनुसार चलिरहेका छन्।
हो। हो।
रवि हुन् आउने ओर्ने बोल्ने भनेको।
हो।
अब तपाईँको रवि पनि अब यति बेला लाजले हामी सुशासन दिन्छौँ, परिवर्तन दिन्छौँ, 100 दिन हेर्नुहोस् भन्दै अब 13वटा मन्त्रालय मात्र हाम्रो हातमा परोस् भन्दै थिए।
हो। हो।
अब तपाईँको उनीहरूकै सरकार छ अहिले। अब तपाईँको यसरी बितेर अब तपाईँको सब आन्दोलन भनौँ न, आन्दोलनमा उत्रिरहेको बेला अब के मुख देखाएर आउनु, के भनेर आउनु, अब तपाईँको त्यही भएर उनी पनि आउन सकेका छैनन्।
हो। होइन, जनताले त धेरै आश गरेका हुन् त नि रवि बालेनलाई त।
आशा त गरे हो नि हजुर, आशा त गरेकै हो।
हो।
यो तपाईँको रहस्यमय छ कि अहिलेचोटि तपाईँको रहस्यको सरकार बनेको छ, षड्यन्त्रको बाटो तपाईँको आएर यो आन्दोलन भएर सरकार बनेको छ।
हो।
उनीहरू जनताप्रति उत्तरदायी भएको देखेकै छैन, यता हेरे पनि छैन, देखिया छैन, उता हेरे पनि देखिया छैन।
हो, छैन।
मान्छेको नेपाली जनताको एकतामा को सूत्रमा बाँधिने त्यो शक्तिलाई चाहिँ फुटाउनेतिर मात्र उनीहरू छरिएको भनौँ अथवा लागेको देखिन्छ।
हो।
एउटाले के अरे नराम्रो बोल्यो भने अर्कोले आएर सच्चाएर ढाकछोप गरेर बोल्ने मात्र गरेको जस्तो देखिन्छ।
हो।
अब तपाईँको
अब ठ्याक्कै भन्नुहोस्, अब बाँसुरी सर, अब बालेन सरकारले खोला किनाराका सुकुम्बासीहरूलाई उठाएर चाहिँ होल्डिङ सेन्टरमा राख्यो, यतिखेर होल्डिङ सेन्टर नै डुबेको छ, यसलाई कसरी हेर्नु भएको छ यो?
जनतालाई त पुत्लै फर्कायो नि यिनीहरूले तपाईँको आमा। अब यस्तो जनतालाई तपाईँको नङ्गाए रुवाए होल्डिङ सेन्टर तपाईँको व्यवस्थापन गर्छु भन्दाखेरि यो देखियो बिजोग होइन। अब तपाईँको यतापट्टि त्यसरी डुबाउनु नै थियो भने त्यसरी व्यवस्थापनको नाममा किन भत्काएको लगेको? जब जनता जति मर्छन्, जनता जति खोल्लामा डुब्छन् अथवा
होइन, ठ्याक्कै बालेन सरकारले त सुकुम्बासीलाई चाहिँ के अरे खोला किनाराबाट बचाउनको लागि चाहिँ होल्डिङ सेन्टरमा सुरक्षित ठाउँमा एउटा बालेन त अब स्ट्रक्चरल इन्जिनियर हुनुहुन्छ, इन्जिनियर टाइपले चाहिँ त्यहाँ राखिएको सुरक्षित वासस्थानमा, तर त्यहाँ पनि सुरक्षित दिन सकेन बालेन सरकारले। के हो कुरो?
त्यही भएर त भन्दैछु नि, जनताले जति दुःख पाए यिनीहरू त्यति धेरै नाङ्गिने हो भने आज तपाईँको गणेश नेपाली मर्यो, गणेश नेपाली मर्यो, यिनीहरू नै नाङ्गिने हुन्।
बालेन सरकार नाङ्गिसक्यो?
नाङ्गेन त एमाले हो, स्थानीयमा एमाले छ, एमाले सरकार छ, हुइल हामीले लगायो र भनेपछि यिनीहरू नङ्गे छैनन्, यिनीहरू नै नाङ्गिने हो, रवि नाङ्गिने हो।
हो, नाङ्गिसक्यो बालेन सरकार नाङ्गिसक्यो।
बालेनले तपाईँको मेरो देश नेपालले भारतको भूमि खाछ भने भन्दा पनि तपाईँको रासपा नङ्गेको हो, हामी नाङ्गेको होइन नि।
हो।
भोलि तपाईँको नेपालमाथि गडबड यताउति भयो भने पनि हामी नङ्गे हो त। हामीले त जहिले पनि देशको र देशको माटोको रक्षाको लागि बोलिराखेका छौँ नि।
हो।
यिनीहरू गतिलो छैनन् है, गतिलो छैन, जनता होसियार हुनुभयो भनेर हामीले भनिरहेका छौँ नि।
हो। हो।
अब तपाईँको दुई जिब्रे तिन जिब्रे यिनीहरू के अहिले एकै थरी बोल्ने, एकछिनपछि तपाईँको त्यो मैले कहाँ बोलेको छु भन्छन्।
हो।
मानसिक ठिक नभएका जस्ताहरू धेरै देखिएको छ। त्यसै कारण यिनीहरूले भनेको कुरामा कसैले पनि नपत्याएको हुन्छ।
अब ठ्याक्कै भन्नुहोस्, यो बालेन सरकार अब कसरी अगाडि बढ्छ?
हामीले त भनेको हामीले पत्याएको छैन। अहिले देखियो, भगवान्ले देखाइदियो कि हजुर, भगवान्ले नै यिनीहरूले ढाँटिराखेको छ। यो तिमीहरू जनताहरू बुझ्नु है, परिवर्तनको नाममा यो रासपा सरकार आयो, यिनीहरूले यिनीहरूमा भएका व्यक्तिहरू धेरैले ढाँटिराखेको छ। जनतालाई सुशासन हुँदैन, न्याय हुँदैन, देश विकास हुँदैन, भविष्य छैन है भनेर प्रकृतिले नै तपाईँको आज फाइनल गरिदियो, प्रमाणित गरिदियो कि यिनीहरूलाई नाङ्गे झार पारिदियो पानीले, भगवान्ले, जल देउताले नाङ्गे झार पारिदियो।
हो। भगवान्ले नै नाङ्गे झार बनाए।
यिनीहरूले त्यो रुवाएर तपाईँको दमन गरेर भित्रभित्र लुकाएर दुई चारवटाजनालाई राम्रो गरेको छु भन्ने तरिकाले देखाएर पत्रकारलाई छिर्न नदिएर, अभियन्तालाई छिर्न नदिएर, अरूलाई छिर्न नदिएर प्रहरीको घेराउभित्र सुकुम्बासीलाई राखिरहेको थिए नि।
हो। हो।
तर आज भगवान्ले पानी धेरै वर्षाइदिइसकेपछि त्यो डुबान भयो, यिनीहरूले व्यवस्थापन हुन्छ भनेर यता पानीमा डुब्छ भनेर लडिराखेको होइन।
हो हो, डुब्यो।
अनि आज त्यो डुबेको डुबेन, तपाईँको कति दिन भयो बच्चा रोएको छ, वृद्ध रोएका छन् तपाईँको। भनेपछि यिनीहरूले ढाँट्या रहेछ ढाँट्दो रहेछ भन्ने त पत्ता त अब हामीले भन्दा नि नपर्ने, भगवान्ले पत्ता लगाइदियो।
हो,
ल त्यस्तो डुबेहरू त
लगाइदियो, भगवान्ले पत्ता लगाइदियो। हो, अब यो बालेन सरकारले हजुर, यो बालेन सरकारले सुकुम्बासीहरूलाई जसरी न्यायपूर्वक तरिकाले दिनुपर्ने थियो न्याय दिन त सकेन।
भिडियो आज
तर अब के त अब यो बालेन सरकारले अब ती सुकुम्बासीहरूलाई कसरी व्यवस्थापन गर्ला? अहिले त 15,000 देऊ जाऊ भन्दैछ,
15,000 25,000 दिन्छु जाऊ भन्ने भनेको भने अब व्यवस्थापन गर्नै सक्दैन भने उनीहरूले।
जाऊ भन्दैछ।
जबसम्म प्रतिपक्ष दलका नेताहरूसँग आएर खुलेर छलफल गर्दैनन् तबसम्म कहाँ सक्छन् त?
हो हो, होइन सुकुम्बासीलाई त्यसरी बिचल्ली बनाउन मिल्छ?
होइन, मिल्दैन त भने। अनि यिनीहरूले मनुलाई आफ्नो इच्छाले जे पनि तरिकाले चल्न नि मिल्छ त भने मिल्दैन थियो नि त।
मिल्दैन थियो।
खोइ संसदमा आएर प्रधानमन्त्री आएर बोल्यो, खोइ सरसल्लाह गरे, खोइ छलफल गरे के खोइ?
हो
जबसम्म तपाईँको यो संसदमा भएका सबै सांसद त माननीय हुन् नि त, सबैले चुनाव जितेर गएको हो नि त, जनताको भविष्य कोर्नको लागि पठायो नि त जनताले।
हो हो
एउटा मात्र ठुलो बनेर बस्न मिल्थ्यो त?
हो हो, मिल्दैन थियो।
मिल्दैन थियो। अनि यिनीहरू नआउनु, पन्सिनु, आफू आफू मात्र मै मात्र ए बित्ता तोड गाडी कुणाउँछु भन्नु ओर्नु यताउति गर्नु भने त यो जेपिटी शासनमा गइसक्यो।
हो हो हो,
जेपिटीमा गइसकेपछि यिनीहरूले जेपिटी गर्ने हुन्, जेपिटी गर्दा कहिले काहीँ राम्रो जस्तो देखाउला, नभए तपाईँको बर्बादीतिर नै गइजान्छ। त्यही भएर तपाईँको यो भने जस्तो जनताले सुख शान्तिको मुक्ति चाहिँ सास चाहिँ फेर्न पाएनन् मुक्तिको।
हस् सर। अब हेर्नु न बासु सर, हिजोको सरकारलाई चाहिँ एमाले, काङ्ग्रेस, माओवादी उसलाई 30-35 वर्षसम्म तिमीले केही गरेनौ भनेर नयाँले नयाँ झन् त्योभन्दा तल्लै गएका देखिए।
हजुर गए गुज्रे, गए गुज्रे।
अब आश चाहिँ कसको गर्ने?
अब आश हाम्रो श्रम संस्कृति पार्टीको आश गर्नुपर्छ। अब अर्कोचोटि भोट हाल्दाखेरि आहा चिम्ले त माटै माटो ठोक्नुपर्छ जनताले।
फेरि माटैमा मिसायो भने त्यसले
होइन होइन, तपाईँको देशको रक्षाको लागि, नेपाली जनताको भविष्यको लागि, शान्तिको लागि, सुखको लागि, समृद्धिको लागि अब एकचोटि श्रम संस्कृति पार्टी नै सबैले रोज्नुपर्छ। विकल्प त्यही हो।
अबको विकल्प भनेको श्रम संस्कृति पार्टी, हर्क साम्पाङ।
हामी भगवान्को शासन देखाउन चाहन्छौँ।
ल हर्क साम्पाङ जिन्दाबाद भन्नुहोस्।
हामी त जय माटो भन्छौँ भने अपराधीलाई भाटै भाटो पनि भनिरहेका छौँ। हर्क साम्पाङ जिन्दाबाद भन्नु त के ठुलो कुरो भने, हर्क साम्पाङ त जिन्दाबाद त होइन, जिन्दाबाद भनेर हामी श्रम संस्कृतिमा छिरे।
अबको विकल्प हर्क साम्पाङ, देश बनाउँछ हर्क साम्पाङले?
हर्क साम्पाङ प्लस हामी श्रमदाताहरूले देश बनाउँछौँ, जनताले बनाउँछौँ भने यिनीहरूले देश त बनाउने होइन नि। यिनीहरूले नीति नियम राम्रो ल्याइदिए हुन्थ्यो भन्ने खोजेको मैले।
हो,
त्यो नीति नियम ल्याउलान् कि नल्याउलान् भन्दा ल्याएनन् कि जनतालाई राम्रो हुने, आफ्नै आफैलाई मात्र राम्रो हुने नीति नियम ल्याए।
ल्याएनन्। हो
अब यसले त तपाईँको के हुन्छ, यसले त सरसर बुझिन्छ नि तपाईँको सरकार आज निन्द्रामा छैन।
हो, छैन।
तालपरे तपाईँको निन्द्रा नलागे बेला कति मान्छेले तपाईँको जाँड खाएर मस्त जाँडको तालमा झ्याप भएपछि मात्र निदाउँथ्यो।
हो
कति जसो यो परिवर्तनको सरकारका शासकहरू तालपरे तपाईँको तनावले कति बेला हाम्रो शासन सत्ता हट्ला कि भन्ने तरिकाले उनीहरू निदाउन नसकेर जाँडै खाएर सुत्लान् तालपरे। कतिलाई त स्लिपिङ ट्याब्लेट खान पनि पर्ने अवस्था हुनसक्छ। अब बिस्तारै डक्टरी चेक गरेर तपाईँको भने जस्तो नीति नियम ल्याउन सकेनन्।
हो,
यो 30-35 वर्षमा भएन, देश बनेन, अब 30-35 दिनमा हुन्छ। लाभ नभएकाहरूले भनेका हुने हो, नबुझेकाहरू, पढेर पनि अशिक्षित भएकाहरूले भनेको हुन्। हामी 30-35 दिनमा तपाईँको काया पलट गरिदिन्छौँ।
होइन 30 दिनमै कायापलट हुन्छ।
30-35
होइन के छ भिजन त्यस्तो? 30 दिनमै कायापलट हुने हर्क साम्पाङको के छ त्यो भिजन? ठ्याक्कै भन्नुहोस्।
तपाईँले कुरै बुझेन भने केही गर्नै पर्दैन। यिनीहरूलाई म अझ पनि सिकाइदिन्छु, उनीहरूलाई निन्द्रा लाग्ने औषधि सिकाइदिन्छु। बस यति गर्न सक्नु पर्यो रासपा सरकारले, नत्र भने यो अहिले त यो झ्यापबाट यताउति औषधि खाएर पनि सुत्न सक्ला, बिस्तारै त सुत्न पनि पाउँदैन, सुत्न दिँदै दिँदैन जनताले। हेर्नुहोस् होइन, पहिला मैले के भन्न खोजेको भने नीति नियम यो के, यो अध्यादेश यस्तो उस्तो यो केही गर्न पर्दैन। यिनीहरूले शासन चलाउने भइसकेपछि 3 करोड जनता, हाम्रो नेपाली जनतालाई हामी भोकै राख्दैनौँ, जसरी भए पनि खुवाउन सक्छौँ। घाँस बाँस कपासको हामी सुरक्षित गर्छौँ, 100% ग्यारेन्टी लिन्छौँ भन्न सक्नु पर्थ्यो।
हस् बासु सर, हजुर ल ठ्याक्कै भन्नुहोस् के कुरा, ल ठ्याक्कै भन्नुहोस्, ल एक एक पोइन्ट गरेर भन्नुहोस्, ल ठ्याक्कै भन्नुहोस्।
भनेन नि, कहाँ होस् होस् भने भनेन नि, त्यही त भनेन नि भने घाँस बाँस कपासको भनेन नि। ठ्याक्कै ठ्याक्कै भन्दैछु त। उनीहरूलाई मैले 5 वर्ष 10 वर्ष शासन सत्ता हाँक्ने तरिका सिकाइदिँदा अझ पनि सुध्रे भने उनीहरू 5 वर्ष टिक्छन्, 5 वर्ष टिक्छन्।
सुध्रे भने के हुन्छ? सुध्रेनन् भने जान्छन्।
यिनीहरू विरुद्ध मान्छे जनता लागेर तपाईँको आन्दोलन गर्न जाँदैनन्। तपाईँको घाँस बाँस कपासको ग्यारेन्टी गर्न पर्यो तपाईँको, अनि जनताको सम्पूर्ण समस्या निर्मूल पार्छौँ भनेर बोल्न पर्यो।
हो हो
तपाईँको एक एकजनाको नाम लेखेर तपाईँको मेरो पार्टीमा लागेको मान्छेलाई मात्र राम्रो दिन्छु, मेरो गुणगान गाउनेलाई मात्र राम्रो गर्छु भन्ने सोच्न भएन।
हो
कसैलाई यो बोलेको भएर थुन्ने यताउति बोली दबाउनुतिर लान भएन है, होइन।
हो हो हो
तपाईँको प्रत्येक व्यक्तिको नाममा सरकारले भोलिदेखि ल ऋणमा होस् अथवा तपाईँको काममा होस्, सबै जनतालाई, सरकारी जागिर खाएको होस् नखाएको सबै जनतालाई तपाईँको जे समस्या छ त्यो समस्या समाधान हामी गर्छौँ।
हो
ल के के चाहिन्छ तपाईँहरू राज्यमा भएको चिजहरू लिन सक्नुहुन्छ, तपाईँहरूको नाममा टक्क लिस्ट चढ्छ, त्यो लिस्ट अनुसार तपाईँहरूलाई हामी काम लाउँछौँ अथवा तपाईँहरूले बिस्तारै तिर्न सक्नुपर्छ भनेर सबै चिज दिन सक्नुपर्छ, सबै समस्या समाधान गर्न सक्नुपर्छ। कसैलाई रोउनु होइन कि हँसाउने बनाउन सक्यो भने यिनीहरू टिक्छन्। विदेश जानबाट रोक्न पर्यो, विदेश गएकालाई नेपाल ल्याउनलाई आउन मन लाग्ने यिनीहरूले बनाउन पर्यो। गाउँदेखि सहरमा तपाईँको यो रोजगार भनौँ अथवा विकासको लहर फैलाउनेतिर जान पर्यो, अनि मात्र राम्रो हुन्छ। फेरि मान्छे मात्र होइन, जीवजन्तुका कुराहरू पनि आउँछ, पशुपन्छीका कुरा नि आउँछ है। यो कुराहरूमा सबै प्रेमको भावनाले उनीहरूले सरकार चलाउनु पर्यो कि खुट्टा भाँचिदिन्छु भने, देश सिद्धाइदिन्छु भने, त्यो मेरो देशले भारतको भूमि खाएको छ भने त्यो देश सिद्धाउनु वाक्य हो। फेरि बुझ्नुहोस् पत्रकार महोदय, त्यसले तपाईँको करोडौँ नेपाली जनताको मनमा किल्ला पसेको छ, चोट लागेको छ।
हो हो
सुस्तावासी आएर अस्ति आन्दोलन गरे हो होइन, हो कि होइन?
हो
तपाईँको भारतले कति दादागिरी देखाइराखेको छ। भोलिको दिनमा तालपट्टि नेपालको यो भूमि त भारतको रहेछ नि त भन्यो भने कुन चाहिँ थियो नि?
हो देखाइ
हाम्रो नेपाली आमा नेपाली माटो बेच्न खोजे जस्तो वाक्य आएन, गैना हाने जस्तो देखेन।
हो हो
कोहीले नक्साङ्कन खोजिराखेको छ, अब नक्सामा कुन कुन जग्गा पार्ने भनेर हो कि नत्र भने अहिलेसम्म आएर प्रधानमन्त्री बोल्न सकेका छैनन् होइन।
हो
तपाईँको अब श्रम संस्कृति पार्टीले त तपाईँको हुतियाएर नालायक प्रधानमन्त्री भनेर घोषणा गरिसक्यो अहिलेसम्म होइन। इतिहासमा अहिलेसम्म यस्तो बोल्ने प्रधानमन्त्री थिएन। ताकि तपाईँको भारतले पनि अहिलेसम्म नेपाली भूमि खाएको छ भनेको थिएन, हाम्रो देशको भूमि भारतको संसदमा पनि यो कसैले नेपालले हाम्रो भूमि मिचेको छ भनेको थिएन।
हो हो हो
र हामी सबैलाई थाहा छ नेपालको आर्मी गएर भारतको कुनै पनि भूमि मिचेको छैन भन्ने कुरा हामीलाई थाहा छ नि त, छैन नि, इतिहासमा सुने छैन।
हो हो सुने छैन।
चुच्चे नक्सा केपीले ल्याएको रिसलाई केही समय अगाडि मेयर हुँदा
हो हो
जनताको भावनालाई ब्ल्याकमेल गरेर चुच्चे नक्सा राख्ने, हिन्दी फिल्म बन्द गर्ने, सबैलाई यो मन लाग्दै बोलेर गाली गर्ने होइन।
हो हो
अनि अहिले आएर भारतकै गुलामी गर्न आफ्नो पद जोगाउनलाई यी कुराहरू बोले। यहाँ ठुलो खेल छ, हेर्नुहोस्।
हो
यो सुनका डल्लो पैसा बिटो जग्गा सयौँ रोपनीले हुनेवाला केही पनि छैन।
हो
यो सबै हाम्रो जनताको हिसाब गऱ्यो भने सुनका डल्ला त तिमीहरूका भन्दा लाखौँ गुणा बढी छ, जग्गा पनि लाखौँ गुणा बढी छ।
कहाँ छ? कहाँ छ?
हामी सबै जनताको हिसाब गर्दा कति हुन्छ, कत्रो ठुलो डल्लो हुन्छ सुन। यिनीहरूको त 2-4 किलो सुन हुँदाखेरि यिनीहरूले फुर्ती गरेर दमन गरेर कोहीको गोडा भाँच्दियो भने मानानीहरूले, कोहीले तपाईँको अब पैसा तिर्न सकेन भने थुनिन्छ, बाइकै बेचेर दिए भने छ।
ठुलै हुन्छ। हो बनाएको छ।
राज्य चलाउनेले त्यस्तो होइन नि, एउटा भगवान्को जस्तो सोच राख्नुपर्छ हजुर, अनि मात्र त्यो ठाउँमा बस्न पाइन्छ, नत्र हजुर
उदारवादी हुनुपर्छ होइन? यति धेरै उदारवादी हुनुपर्छ।
उदारवादी हुनुपर्छ नि त, एक दिन मरेर जाने होइन हामी सबैजना।
हो
त्यही भएर अब तपाईँको उनीहरूले अब सक्दैन गर्न, अब सरकारमा चुपो लाएर अहिले नै राजीनामा दिएर हामीले नसक्ने भयौँ हजुर, धेरै धेरै गाह्रो रहेछ, हामीले नसक्ने भयौँ।
राजीनामा दिनुपर्छ होइन?
यहाँ त तपाईँको तरबारै राखेको हुँदो रहेछ, यो तरबारले हामीलाई त कति बेला छिनाउँछ जस्तो भयो, हामी त नसक्ने भयौँ। ल एकजना आएर अब त कसले सक्नुहुन्छ आएर चलाउनु होला भनेर उनीहरूले बाटो दिनु पऱ्यो। यो पदमा नि बस्ने, पदमा नि बस्ने, अनि जनताको मनोभावना नबुझ्ने हो भने त्यो ठाउँमा बसिरहेर के अर्थ?
हो
मान्छेले भोलि तपाईँको भगवान् भनेर पूजा गरेर यार रावण भनेर राक्षस भनेर दुष्ट भनेर नारा लाउन थालिसके।
यसरी चल्छ।
हवस् बासुरी सर, ल
पहिला त जान त यिनीहरूलाई के भयो भने लोभ लाग्यो, प्रधानमन्त्री, गृहमन्त्री, मन्त्री, सांसद बन्न पाए नाम आउँथ्यो, दाम आउँथ्यो, वा भन्न पाएथ्यो, अरूले माननीय भन्छन्, अगाडि पछाडि पुलिस सेनाहरूले सुरक्षा दिन्छ, त्यो अर्का लोभ हेरेर डाहा गरेर यिनीहरू ल्वात्तै लाएर तपाईँको बहुमत ल्याएर गइहाले।
हो गइहाले,
तर अहिले के भयो, खानु न पिउनु पुर्पुरा चिन्नु भने जस्तो के भयो भने तपाईँको नखान सक्नु, ननिल्न सक्नु, नउकल्न सक्नु भने जस्तो भयो कि गर्नलाई जानेनन्, टिटिक जानेनन्।
हो भयो,
तपाईँको तरिका चाहिन्छ देश चलाउन, सिस्टम चाहिन्छ, नीति नियम राम्रो चाहिन्छ।
तरिका भएन होइन?
हामी जस्तो मान्छे सल्लाहकार हुनुपर्छ, सल्लाहकारै गतिलो छैन यो हजुर।
तपाईँ जतिको व्यक्ति चाहिँ होइन, तपाईँहरू जतिको व्यक्ति भए देश चलाउन चल्थ्यो होइन? यसरी दिन डाँडै युवा मर्नु पर्ने थिएन,
एकजना पनि मर्नुपर्ने बाध्य बनाउँदैन हामी। हाँसी हाँसी बाँच्ने, तपाईँको हाँसी हाँसी मर्ने बनाउँछ।
सबै हाँसेको खुसी हुन्थ्यो होइन?
ए जे भन्यो त्यही भने देउताको जस्तो भगवान् मलाई चाहियो भनेर मान्छेले पूजा गर्छन् नि, हामी त तपाईँको त्यस्तो सरकार बन्थ्यो। ला मलाई भोलि बाइक चाहियो तँलाई ला, कार चाहियो तँलाई ला, चामल चाहियो एक बोरा पाँचै बोरा ला, तँलाई कपडा ला, तँलाई काम चाहियो भैँसी चाहियो तँलाई 100वटा पाल्छस् ला, बाख्रा चाहियो बोका चाहियो खसी चाहियो ला, कुखुरा हाल्छु म ला, के चाहियो?
त्यसमा तपाईँहरूलाई पूजा गर्थ्यो होइन? ठ्याक्कै। अनि कहाँबाट ल्याउने? कहाँबाट ल्याउने?
नेपालमा छ भने सबै दिनै नभए तपाईँको उत्पादन गर्ने नि।
उत्पादन गर्नुपर्छ होइन?
त्यस्तो चाहिएको हामीलाई, हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रियता, हाम्रो तपाईँको यो के भन्छ अब तपाईँको भनौँ न, त्यस्तो खालको सरकारको नीति नियम हामीलाई त्यस्तो शासक सत्ता चाहिएको हो, हेर्न चाहेको जनताले। तर भने जस्तो भएन। दुःखको कुरो हर्क साम्पाङले सम्झाएको, प्रतिपक्ष दलका अरू धेरै नेताहरूले बुझाइराखेका छन्, तर तपाईँको फरार छन् प्रधानमन्त्री, बेपत्तै छन् नि।
हो बेपत्ता छन्।
छ त संसद बैठकमा आएको, अरू आउने उनी नआएपछि त तपाईँको के भयो, आफ्नो मन लाग्दै गरे भएन, मन लाग्यो तपाईँको आउन पर्थ्यो नि त।
हो हो
नआउनु भनेको त ठुलो गलत हो। स्कुलमा हेडमास्टर गएन भने के गर्ने, अरू सांसद अरू सर्मिसहरू चाहिँ आएन भने किन नआ भन्ने, हेडमास्टर चाहिँ नगइकन घरै बस्छु भनेर पाइन्थ्यो त। विद्यार्थीहरूले तपाईँको विरोध गर्थे गर्थेन हेडमास्टर आएन भन्ने भने जस्तै यो संसद पनि तपाईँको मान हानि भइराखेको छ।
हो
अरू सांसद नि ल कोही पनि नगयो भने के हुन्छ यहाँ त?
स्थगित हुन्छ, रोकिन्छ।
अनि जनताले बना कि आफ्नो मन लाग्दै खुसीले बना भनेर तपाईँको मन लाग्दै गरेको त यो त जनताले एक एक नियालिराखेको छन् हजुर, एक एक नियालिराखेको छन्। अब तपाईँको यस्ता गणेश नेपाली जस्ता यहाँ धेरैको समस्या परिरहेको छ, धन्न कसैलाई पनि केही नहोस् अब आइन्दा चाहिँ।
हवस्, धन्यवाद बासु सर, हवस् धन्यवाद।
ल ल ल ल ल हुन्छ हजुर, धन्यवाद धन्यवाद। बाटा राखेको बाइक गाडीमा यो पहिलादेखि नै बुझ्नुपर्छ,
त्यो पनि बाइकमाथि चढेकै छन् उनी, झरेका छैनन् गणेश नेपाली।
त्यो देखिन्छ।
हो
तपाईँको यो सिस्टम ल्याएर आज मान्छेको मृत्यु भयो।
हो
यो अब तपाईँको मासु खान नसकेर खुट्टी लगाएको थियो अरे, कति तपाईँको भनौँ न एउटा अवस्था कस्तो रहेछ गरिबीको नेपालमा हो।
हो हो हो
अब कर भनेर 50,000 भन्दा पनि यहाँ ठिक छ, नभए जेल हाल्नुपर्छ, नभए बाइकै बेचेर तिर्छ भन्ने मूर्ख पनि हामीले माननीय मन्त्री भनेर चिन्न परिरहेको छ। यस्तो दुःख लागेको छ कि सर, तपाईँको कर भनेको मान्छेको तलब भत्ता हेरेर अथवा उसको कमाइ हेरेर अथवा उसको आर्थिक स्थिति के छ कसो छ भनेर लिनुपर्छ।
हो
एउटा 1 करोड ल उसको 1 करोड ब्याङ्क ब्यालेन्स छ अथवा प्रपर्टी छ, सम्पत्ति छ, अथवा उसले महिनाको करोडौँ कमाउँछ भने त्यस्तोलाई 50,000 चिट काटेर लिने हो, लिनुपर्छ।
हो हो हो।
त्यस्तो यो बाइकमा बल्ल बल्ल पठाउ गर्ने दुःख गर्नेलाई हामी जस्तो मान्छेलाई त 100 रुपियाँ लिगे पुग्छ कि 100 रुपियाँ लिगे पुग्छ।
हेर्नु न, गणेश
मान्छेलाई पैसा धेरै राखेर चेताउने भन्ने हुन्छ र।
नेपालीले त हेर्नु न रूपक सर, बाँस के अरे गणेश नेपालीजीले त दिनभरि मेहनत गरेर पठाउ चलाएर आफ्नी आमाको उपचार गर्थे, अनि आफ्नो श्रीमतीको पालन पोषण, आफ्नी छोरीको पालन पोषण, घर व्यवहार चलाउँथे। तर सबैको सहारा यतिखेर चाहिँ नगर प्रहरीको दादागिरीले लगिदियो के।
अब यो सरकारको नीति नियमले गयो भनौँ न, एउटा सरकारको नीति नियम त्यो भयो, व्हिल लाउने ओर्ने भनेर सिकाइदिए महानगरलाई कस्तो भने नेपाली जनताको सेवा सुविधा सेवा दिने सुविधा दिने तरिकाले सिकाउन पर्ने, ट्रेनिङ दिन पर्ने।
हो हो
तपाईँको लुटेर शैलीको ट्रेनिङ दिएछ कि महानगरको भनौँ अथवा यो नगर प्रहरीहरूलाई। तपाईँको कता कता यताउति गयो ओऱ्यो यो अलिअलि कता गडबडी अलिअलि छ भने उनीहरूले चाह्यो भने त्यो लुटेर लैहाल्ने के।
हो।
त्यस्तो लुटेर लगेर कर उठाउने गर्ने भन्ने यो नीति नियमै गलत छ के।
खास यो अब रूपक सर, यो गणेश नेपालीको यो जुन आत्मदाह हो कि यो हत्या हो, यो कतिले भन्दैछन् यो हत्यारा सरकारले नै हत्या गर्यो भन्दैछन्, यसलाई कसरी हेर्नु भएको छ?
अब तपाईँको मैले त अघि पनि भने हजुर होइन, यो हत्या आत्महत्या भन्दा पनि एउटा नेपाली जनताको मृत्यु भयो, एउटा गरिबको ज्यान गयो।
हो गयो।
यहाँ हत्या पेट्रोल खनाएर उहाँले गरे, तर सरकारको नीति नियमदेखिबाट त्यो व्हिल लक, त्यो पाङ्रा लक गर्नेसम्मका दोष भयो कि गल्ती भयो। यो सबै तपाईँको नीति नियमदेखि लिएर यो व्हिल लक गर्नेदेखि लिएर सबैको नियमले तपाईँको बन्धन बनाएर तपाईँको सरकारको नीति नियमले गर्दा ज्यान गयो।
अब यो अब गणेश नेपालीको हत्याको यो जिम्मेवारी चाहिँ कसले लिने? यो महानगरले लिने कि केन्द्र सरकारले लिने कि कसले लिने, प्रदेश सरकारले लिने कि? अब गृहमन्त्री सुदन गुरुङले संसदको रोस्टमबाट भनेको त सुन्नुभयो होला, हामीले लिँदैनौँ, हामी पन्सिसकेका छौँ उनीहरू होइन, स्थानीय सरकारले मेयरले लगाए, मेयरका के अरे सरी नगर प्रहरीहरूले लगाएका हुन् हुल्लक भन्दैछन्।
त्यही त भन्दैछु त, तपाईँको शासन सत्ता हाँक्नेहरू जबसम्म दानव सोच गर्छन् यस्तो भन्छन् के।
हो
मानव सोच प्लस तपाईँको भगवान्को सोच हुनुपर्छ कि। हाम्रो 3 करोड भनौँ अथवा कति करोड कति करोड कति जनसङ्ख्या छ ठ्याक्क मलाई थाहा छैन। हाम्रो एकजना नेपाली दाजुभाइ घट्यो, मृत्यु भयो, यो राज्यको सिस्टम नीति नियमबाट हो।
भयो हो
अब आइन्दा हामी यो राज्यको नीति नियम सिस्टम बनाउँदाखेरि हामीले यसलाई ख्याल गरौँ, जनताको पिर मर्का बुझ्ने गरी यो नीति नियम लिएर आउँ। जुन नीति नियमले जनताको भविष्य, जनतालाई सेवा सुविधा दिएको महसुस हुन्छ त्यस्ता नीति नियम बनाउनुपर्छ।
हो।
अब यो एकजना गणेश मर्दै गर्दा हामी अर्को लाखौँ गणेश बचाउँछौँ, कसैलाई मर्न नपर्ने बाध्यतामा लैजाँदैनौँ, हामी त्यस्तो नीति नियम बनाउँछौँ भन्ने त तपाईँको त्यो बोली आउन पर्थ्यो नि त। यो त उता के अरे तपाईँको अर्कोलाई सार्दिने सार्दै जस्तो देखाउनु खोजे जस्तो भएन। लाज मर्दो, यो त यो लाजको पसारो शब्द हो नि। कहाँ महानगरले मार्यो, कसले उसले मार्यो, स्थानीय सरकारले मार्यो भनेर बोल्ने हो त भने। स्थानीय सरकारले मार्यो भनेर भने
जिम्मेवारी लिन चाहिँ आँट गरेनन्
हत्याको जिम्मेवारी लिने आँट किन गर्थ्यो हत्तापत्ता यिनीहरू? उनीहरूलाई तपाईँको सत्ता शासन आफ्नो पावर जोगाउनु छ। रातभरि निन्द्रा लागेको छैन, जताततै तपाईँको विरोध भइराखेको छ, आन्दोलन भइराखेको छ, शासन सत्ता ढल्ला कि हाम्रो पद जाला कि, ओहो हामी गलत होला कि भनेर उनीहरू कसरी हुन्छ तपाईँको यो गणेशको परिवारलाई चाहिँ कसरी हुन्छ तपाईँको दबाएर ऊ त्यो यो स्थानीय सरकारको हो, एमाले हो अथवा महानगरले जिम्मा लिनुपर्छ भनेर त्यो गणेशको दाईलाई चाहिँ सिकाइराखेको भन्ने भर्खर अघि भर्खर मैले न्युज देखिराखेको थिएँ।
गणेशको दाई।
दबाबमा राखेर
हजुर, गणेशको दाई मदनलाई पनि दबाब दिएको छ कि लास बुझ्नको लागि चाहिँ लास बुझ्नुहोस्, पोस्टमार्टम गर्नुहोस् र जुन लासलाई चाहिँ त्यो अन्त्येष्टि गर्नु पर्यो भनेर चाहिँ दबाब दिइरहेको छ। लास बुझ्न चाहिँ दबाब दिएको, चर्को दबाब दिइरहेको छ भन्ने कुरा आएको छ।
होइन दिन्छन् दिन्छन् हजुर दिन्छन्, यिनीहरूले त अब दिन्छन्, धम्की दिन्छन्।
यो किन दबाब दिएको?
अब त आफू राम्रो बन्न भने नराम्रो काम त सबै अर्काको, राम्रो काम त सबै हाम्रो भन्दै हिँड्ने यिनीहरू होइन भने। यो शासन सत्ता हाँक्ने यो अहिले परिवर्तनको यो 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 रासपाको सरकार होइन भने, सरकारका मान्छेहरू होइन।
फरक के भयो त? हिजोको सरकारमा प्रेम कुमार आचार्यले संसद भवन अगाडि चाहिँ आत्मदाह गर्नु र आज हिजो चाहिँ जुन गणेश नेपालले आत्मदाह गर्नु, फरक सरकार के भयो?
त केही छैन, तर परिवर्तन भनेर यिनीहरूले धेरै परिवर्तन चाहिँ ल्यायो।
फरक के देखियो? न्यायको अनुभूति खै? परिवर्तन भने भएर रहेछ नि त, तपाईँलाई थाहा छ कि परिवर्तन?
परिवर्तन ल्यायो,
हिजो संसद भवन अगाडि हो, आज चाहिँ त्रिपुरेश्वर अगाडि हो, फरक ठाउँ छ, घटना फरक ठाउँ हो।
परिवर्तन धेरै ठाउँमा ल्याइसक्यो। सुकुम्बासीलाई जोगाउँछौँ हामी, व्यवस्थापन गर्ला, असार साउनको पानीबाट बचाउन भन्थे। अहिले होल्डिङ सेन्टर हेर्नुहोस्, चुर्लुम्मै डुबेर सुकुम्बासी जनताको हरिबिजोग पारेका छन्।
हो।
तपाईँको ऋण ल्याउनै हुन्न, ऋण नल्याउने, ऋण ल्यायो भनेर अरू सरकारलाई कराउँथ्यो उनीहरू प्रतिपक्षमा हुँदाखेरि। अहिले तपाईँको ऋणको पहिरो ल्याएछन्।
हो हो
तपाईँको हाम्रो नेपाली जनतालाई गरिब देखाएर गरिबीको चपेटामा यिनीहरूले बाध्य पारेर यहाँ झैझगडा आतङ्क सिर्जना गर्न पर्ने देखाइदिएर नेपाल चाहिँ गरिब देश हो भन्न माथि उठ्न नदिएर तपाईँको भिख मागेर, ऋणको नाममा भिख मागेर भनौँ अथवा ऋण ल्याएर यिनीहरूले आफ्नो लाज छोपिराखेका छन्, तलब भत्ता वितरण गरेर खाइराखेका छन्।
हो हो
अब तपाईँको के भन्ने, अब तपाईँको यत्र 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 तपाईँको अब खरबौँ पुग्न लागिसक्यो ऋण ल्याएको होइन। अब यहाँ जनता तपाईँको हात थापेर माग्न पर्ने बाध्यता बनेको छ। खान पाएका छैनन्, लाउन पाएका छैनन्, सुरक्षित बसोबास गर्न पाएका छैनन् भनेपछि अब फरक के भएर, फरक भन्दा पनि पुरानोले त तपाईँको सुकुम्बासीलाई हटा पनि थिएन, यस्तो हरिबिजोग हामीले देख्न नि परेको थिएन।
ठिक छ, अहिले हामी रूपक सर सुकुम्बासीतिर एकैछिन आउला।
तपाईँको अहिले त
अब यो गणेश नेपालीको परिवारले चाहिँ न्याय कसरी पाउला? अब तपाईँले देखेको कस्तो न्याय?
अब गणेश नेपालीको हजुर न्याय भनेको तपाईँको के हो भने अब यिनीहरूले यो सरकारले बाध्य पार्छ मदनलाई मिल्नलाई नै। अब न्याय भनेको मान्छेको ज्यान फर्किँदैन, यिनीहरूले करोड दिए पनि, अरब दिए पनि, लाखौँ दिए पनि ज्यान गुमेको छ। त्यसैले अब न्याय भनेको के भन्ने, अब महानगरले त तपाईँको 12सम्म कति कति पढाउने अनि तपाईँको रोजगार दिने भन्ने कुरा आयो। अब अर्को सरकारले भनौँ न तपाईँको अहिलेको राजसभा सरकारले चाहिँ के गर्छ भन्ने कुरा त्यो न्याय हेर्नै बाँकी छ, कसरी भित्रभित्र मिलाएको छ, कुरो मिलाइरहेछ, ती कुराहरू बुझ्नुपर्छ। अब न्याय त तपाईँको मलाई त मान्छेको ज्यानसँग अरू न्याय त केही पनि मिल्दैन जस्तो लाग्छ।
हो
दसैँ बिसै 50 लाख करोडै दिए पनि तैपनि अब जे हुनु,
हो। होइन, तपाईँको माग चाहिँ के हो? तपाईँको भनाइ चाहिँ यस्तो चाहिँ भइदिएको भए चाहिँ
मेरो माग त तपाईँको, मेरो माग त गणेश नेपाली जस्तो अरू लाखौँ नेपाली कोही पनि मर्न परेन भन्ने कुरो हो। यो सरकारले ल्याएका नीति नियमले हाम्रो नाक ठाडो बन्नु पर्यो, हाम्रो स्वाभिमान गुम्न भएन भन्ने कुरा हो मेरो।
हो
यो आज एउटा मऱ्यो, भोलि अर्को मर्ला, अर्कोलाई मर्ला, अर्को मर्ला, आन्दोलन गर्ने ओर्ने मिलाउने भनेर यताउति गरेर मात्र जाने भनेको तपाईँको शान्ति देश नेपाल बनाउनु पर्यो।
हो।
तपाईँको एउटा नेपाली जनता पनि तपाईँको अकालमा सरकारको नीति नियमबाट मर्न नपर्ने नियम ल्याउनु पर्यो भन्ने मेरो माग हो।
तर बाँसुरी सर, तर गणेश नेपालीको प्रकरणमा बालेन सरकारका प्रमुख व्यक्ति, देशले जनताले चाहेका व्यक्तिहरू रवि र बालेन किन बोलेनन् यो घटनामा?
बोल्ने मुख हुनु पर्ने भने अब के मुख देखाएर बोल्ने?
है, कस्तो कुरा गरे? मुखै छैन, मुखै छैन।
अब प्रधानमन्त्री बेपत्ता तपाईँहरूलाई थाहा नै छ, 17 गतेदेखि बेपत्ता छन्। 17 गतेदेखिबाट एकचोटि आएर छापामार शैलीमा आएर तपाईँको यो संसद बैठकमा आएर मेरो देश नेपालले भारतको भूमि धेरै ठाउँमा खाएको रहेछ भनेर हामी नेपाली जनतालाई अपराधी करार गरिदिएर त्यसको उत्तर देऊ, कहाँ खाछ, के कति खाछ, कसो खाछ, यो प्रमाण बेगर राष्ट्रघाती ओड किन शब्द बोल्यो भनेर प्रतिपक्षका दल नेताहरूले खोजेको खोजेछ, खोइ संसदमा आएको उनी त हराएको हरै छन् नि। अब रवि पनि बाध्य भए कि अब